जागिर त गर्नुपर्छ यार, यत्रो ठुलो भइसके अझै पनि बाउले नै पालिरहेका छन्। भन मेरो भाग्य मात्र किन यस्तो? सँगैका साथीहरू विदेश गए, पैसा टन्नै कमाइरहेछन्, मेरो त भिसा पनि लाग्दैन। राति म सुनसान सडकमा एक्लै हिँडिरहेको बेला यदि चार पाँचजना केटीहरू आएर मलाई जबरजस्ती गरे भने म नाइ नाइ भनौँ कि एसएस भनौँ? हुन त मैले कसैलाई नाइ भन्न जानेको पनि छैन। ब्रेकअप भएको पनि 9 महिना भएछ। अब त भिडियो कलमा अरू कसैलाई देखाउँदैछ होला। भन यो केटीको पोइन्टमा चेन चाहिँ किन राखेको होला? पैसा कमाइन भने त मेरो बिहे पनि हुँदैन होला। हुन त कसले छोरी दिन्छ र? यदि कसैले छोरी दिइहाल्यो भने पनि मेरो बाउ नै मान्दैन। यसलाई त पाल्नु परेको छ परेको छ, उल्टो यसको बुढीलाई पनि पाल्नु, मलाई त घरबाटै निकालिदिन्छ। भन यो केटीहरू टोयलेट गइसकेपछि हात चाहिँ किन धुन्छन्? उनीहरूलाई केही समाएको पनि हुँदैन। ठुक्क फेरि लाइन गयो, एकपटक फेरि झारेर आउनु पर्यो। कतैबाट निन्द्रा लागिहाल्छ कि।